दर्शकवृन्द नमस्कार। कार्यक्रम विश्लेषणको यो अर्को श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ज्ञवाली। हामीले प्रत्येक श्रृङ्खलामा फरक पात्र र विषयवस्तुका साथमा यही समयमा उपस्थित हुने गर्दछौँ। आज हामी रूपन्देहीको देवदहमा रहेको देवदह मेडिकल कलेजमा आइपुगेका छौँ र देवदह मेडिकल कलेजका डाक्टर भानुभक्त नेउपाने, जो स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग आजको संवाद केन्द्रित रहनेछ। स्वागत छ डाक्टर यहाँलाई।
धन्यवाद।
अब यहाँले झन्डै 2064 साल यतापट्टि एउटा विशेषज्ञता हासिल गरेर महत्त्वपूर्ण काम गरिराख्नु भएको छ।
हजुर
अब यो स्त्री तथा प्रसुति रोगमा पछिल्लो समयमा देखिएका जटिलताहरू कस्ता कस्ता छन्, यहाँबाट सुरु गरौँ।
हजुर। स्त्री रोग तथा प्रसुति सम्बन्धी समस्यामा जटिलताहरू त पहिलेदेखिकै आइराखेकै हुन्। मानव जहिलेदेखि प्रसुतिहरू हुन थाल्यो तबदेखि नै जटिल समस्याहरू त भइराखेकै हुन्छन्। तर त्यसलाई टाइममा पत्ता लगाउने अथवा कहिले कतिपय कुराहरू के हुन्छ भन्दाखेरि जटिलता भइराखेको हुन्छ तर थाहा भएको हुँदैन। सायद अब अहिले हाम्रो डायग्नोस्टिक टेस्टहरू अथवा हामीले जाँच गर्दाखेरि पेसेन्ट हिस्ट्री लिँदाखेरि अथवा कुनै इक्जाम, कुनै अल्ट्रासाउन्ड अथवा जाँचहरूको समस्याले जाँचहरू राम्रो राम्रो हुन थालेको भएर रोगहरू चाहिँ नि समस्याहरू चाहिँ नि छिटै पत्ता लाग्न थालेका छन्। सायद समस्याहरू पहिलेदेखि थियो होला, तर अहिले चाहिँ पत्ता लगाउने चाहिँ नि तरिका चाहिँ राम्रो भएको भएर अहिले धेरै थाहा हुन थालेको छ जटिलताहरू।
हजुर, जस्तो अब यो उपचारमा चाहिँ कतिको खर्चिलो छ अथवा चाहिँ खास गरी यो परिस्थितिमा जो पनि जोडिनुपर्ने अथवा एउटा नारी महिला भइसके पछाडि सबै मानिसहरू प्राय भनौँ न, हामीले हेर्दाखेरि सबै मानिसहरू बिहे गरेपछि बच्चा जन्माउने प्रक्रियामा सामेल हुन्छन्।
हजुर हजुर
तर यो जटिलता, यो समस्यामा सबै नारीहरू जोडिनुपर्छ कुनै न कुनै कालखण्डमा समयले, होइन?
हजुर हजुर।
कसैको ढिलो चाँडो होला अथवा 18 देखि 35 वर्ष सेरोफेरो यही समयमा आउँछ, होइन? खास गरी पछिल्लो समयमा खानपिनका कारणले धेरै नारीहरू अथवा महिलाहरू प्रसुतिका लागि अपरेसनै गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो चाहिँ के कारणले हो?
अहिले हेर्नुहोस्, प्रसुति तथा स्त्री रोगमा समस्याहरू भन्दाखेरि एउटा चाहिँ नि बिहे गरेपछि बच्चा नबस्ने समस्या एउटा हो। एउटा बच्चा बसिसकेपछि बच्चालाई 9 महिनासम्म कसरी सुरक्षित तरिकाले लैजाने र 9 महिनापछि चाहिँ बच्चा जन्माउने क्रममा अब नर्मल डेलिभरी गर्ने अथवा अपरेसन गरेर जन्माउने भन्ने कुरा एउटा इस्यु हो। त्यसपछि दोस्रो इस्यु भयो। तेस्रो इस्यु चाहिँ नर्मल डेलिभरी भन्दा गर्भ अवस्थामा आउने समस्या हुन्छन्, जस्तै बिपी धेरै बढ्ने, गर्भ अवस्थामा सुगर, हामीले डायबिटिज मेलाइटस भन्छौँ, जेस्टेसन डायबिटिज मेलाइटस, सुगरको रोग बढ्नेदेखि अरू समस्याहरू चाहिँ नि जुन त्यसलाई हामीले हाई रिस्क प्रेग्नेन्सी भन्छौँ।
हजुर।
एउटा नर्मल रिस्क प्रेग्नेन्सी हुन्छ, एउटा हाई रिस्क प्रेग्नेन्सी हुन्छ। त्यो जटिलताहरू एक्स्ट्रा थपिएको, त्यसलाई कसरी म्यानेज गर्ने, यी कुराहरू पनि नयाँ कुरा उठिरहेका छन्। त्यसपछि अरू प्रसुति रोगमा चाहिँ जस्तै अब पाठेघरको समस्याहरू, तल्लो पेट दुख्ने, महिनावारी गडबडी, महिनावारी हुँदाखेरि पेट दुख्ने, पाठेघरमा ट्युमर पलाउने, अन्डादानीमा ट्युमर पलाउने, त्यसपछि चाहिँ नि अरू अब पाठेघर सम्बन्धी क्यान्सरको रोगहरू, यी धेरै कुराहरू अहिले चाहिँ यी सबै कुराहरूले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब हरेक पक्षलाई कसरी म्यानेज गर्ने भनेर हरेकको आफ्नो टपिक हुन्छ।
जस्तो गर्भावस्थाको सन्दर्भ भयो, होइन, यहाँ चाहिँ यो विशेषज्ञता हासिल गरेका कारणले बच्चा जन्मेपछि मात्रै तपाईँको काम अथवा तपाईँको विशेषज्ञताको कार्यान्वयन हुन्छ अथवा चाहिँ एउटा महिला चाहिँ गर्भावस्थादेखि नै बच्चाको केयरिङ गर्नेदेखि लिएर डेलिभरी हुनेसम्मको अथवा डेलिभरी भइसकेपछिको सम्मको पनि यहाँको यो खालको भित्र चाहिँ यहाँको भूमिका, तपाईँको कार्यक्षेत्र कहाँ कहाँ पुग्छ?
अब हाम्रो कार्यक्षेत्र त बच्चा जन्मिनुभन्दा पछाडि पनि हुन्छ, तर मेन त हाम्रो अगाडि नै हो।
हजुर, अगाडि।
पहिला बच्चा नबसेको महिलालाई बच्चा कसरी बस्ने तरिकाहरू सिकाउने, औषधि खाने कि औषधिहरू गर्ने, त्यो बच्चा बसिसकेपछि त्यसले 9 महिनासम्म कसरी लिएर जाने, बिचबिचमा आउने समस्याहरूलाई, जटिलताहरूलाई कसरी म्यानेज गर्ने, त्यो नै हाम्रो मेन विशेषज्ञता हो।
हजुर, हो,
जस्तै हाम्रो गर्भ अवस्थालाई हामी 3 भागमा बाँड्छौँ। 9 महिनाको हुन्छ 3 महिना, 3 महिना, 3 महिना, पहिलो 3 महिना, दोस्रो 3 महिना, 3 महिना।
हजुर,
त हरेक 3 महिनामा अलग अलग किसिमका जटिलताहरू हुन्छन्। अब सबै कुराहरू त अहिले सायद सबै यहाँ चाहिँ व्याख्या गर्न सम्भव नहोला।
हजुर हजुर।
र हाम्रो विशेषज्ञता भनेकै बच्चा बसिसकेपछि पाउने बेलासम्म कसरी केयर गर्ने, हाई रिस्क प्रेग्नेन्सीलाई कसरी म्यानेज गर्ने, कुन कुन केस हुन्छ चाँडै बच्चा निकाल्नुपर्ने हुन्छ, यी सबै कुराहरू चाहिँ नै हाम्रो ध्यान भनेको हाम्रो यसमा नै हुन्छ।
जस्तो अघि यहाँले भन्नुभयो डाक्टर साहब, यो अहिले पछिल्लो समयमा बच्चा नबस्ने समस्या बढी नै छ, यो चाहिँ किन छ, के कारणले बच्चा बस्दैन?
हजुर छ। हजुर।
पहिला पहिला त कुनै पनि अलि धेरै वर्ष पहिलाको कुरा गर्दाखेरि एउटा मान्छेले 8-10 वटा 5-7 वटा होइन 3-4 वटा बच्चा पाउने चलन पनि थियो। त्यो बिस्तारै कम भएर 1-2 मात्रै भइराखेको छ। तर पनि अहिले 1-2 पाउँछु भन्दाखेरि पनि मान्छेले धेरै प्रयास गर्दाखेरि पनि बच्चा नबसेको, धेरै उपचार गर्नु परेको, म बिहे गरेको 10, 12, 15 वर्षसम्म पनि यसैको पछि लाग्नु परेको परिस्थितिहरू छन् कि किन?
यसो बच्चा नपाउने कारण के छ भने नम्बर 1 त पहिला पनि बच्चा नपाउने समस्या थियो। जेनरल पपुलेसनमा 15%मा चाहिँ बच्चा नबस्ने समस्या हुन्छ भन्छ। 100जना एकजना महिलाले 100जना महिला माने एक महिना बिहे गर्नु भने एक वर्षसम्म हेर्दाखेरि 15जनाको बच्चा बस्दैन, 15% चाहिँ बच्चा नबस्ने समस्या हुन्छ भन्ने डाटाले देखाएको छ।
हजुर
एउटा चाहिँ हामीले अब पहिला बच्चा नबसेपछि यस्तै हो, बसेन भने बसेन, अब के गर्ने भन्ने किसिमको मान्छेहरू बस्थ्यो भने अहिले चेक गर्न आउँछन्। त्यसले गर्दा पनि एउटा केस धेरै सङ्ख्या देखेको हुनसक्छ नम्बर 1।
हजुर
नम्बर 2 चाहिँ आजकल बिहे गर्ने उमेर पछाडि पछाडि जाँदैछ। हामीले चाहिँ 20 देखि 30 वर्षमा चाहिँ बिहे गरेर बच्चा पाउँदा आइडियल टाइम भन्छौँ हामीले। तर आजकल चाहिँ अब 20-30 वर्षसम्म पढ्ने नै टाइम हुन्छ, क्यारियर बनाउने, अनि 30, 32, 35 वर्षमा पढ्ने अनि क्यारियर बनाउने, बच्चा पाउने भन्दा बिहा गर्ने भन्दाखेरि अब 35 वर्षतिर 30 वर्ष कटेपछि बिहे गर्ने बच्चा पाउने अनि ट्रेन्ड बढ्दै जाँदाखेरि त्यो उमेर बच्चा पाउने उमेर पछि जाँदाखेरि पनि बच्चा बस्ने सम्भावना कम हुँदै जान्छ।
हजुर हजुर
दोस्रो कुरा भयो। तेस्रो चाहिँ आजकल बच्चा बसिहालेपछि र बच्चा बसिहाल्यो तर अब मैले अझ यो काम गर्नु छ त्यो काम गर्नु छ भनेर बच्चा गर्भपतन गर्ने, असुरक्षित अथवा सुरक्षित गर्भपतन गर्ने बानी छ। त्यो एकचोटि गर्भपतन गरिसकेपछि फेरि बच्चा बस्न गाह्रो हुनसक्छ होइन। यी गरेर अर्को चाहिँ खानपिनमा के छ भने आजकल जङ्क फुडहरू धेरै खाँदाखेरि मान्छे ओबेसिटी भन्छ हामीले, मोटोपन धेरै बढ्यो भने मोटो धेरै मोटो भएको मान्छेमा चाहिँ बच्चा बस्नलाई गाह्रो हुन्छ नर्मल मान्छेमा भन्दा।
हजुर हजुर।
यी चाहिँ नि साधारण धेरै कुराहरू छन् त अगाडि देखेको कुराहरू यिनै हुन्।
जस्तो अब जन्मदरको विषयमा पनि केही सवालहरू उठिराखेका छन् सोसाइटीमा। पहिला धेरै बच्चाहरू जन्माउने, अघि मैले थोरै प्रश्न पनि गरेँ, अहिले चाहिँ बिस्तारै घटाइराखेको परिस्थिति छ।
हजुर हजुर
तर फेरि अब एउटा मेन पावर देश छाडेर विदेश जाने चलन छ। गाउँमा चाहिँ अहिले परिस्थिति हेर्दाखेरि एकदम जटिल छ, जनसङ्ख्या पातलो हुँदै गएको छ, अथवा बुढा पुस्ता मात्रै होइन, आमा बुवा हजुरबुवाको लेभलका मात्रै केही मानिसहरू।
हजुर हजुर
अब बच्चा जन्मिने दर पनि क्रमशः घट्दैछ। त्यस कारणले अब बच्चा बढाउनुपर्छ भनेर खालका 2 भन्दा बढी बच्चा पाउनुपर्छ भनेर केही सवालहरू विश्वव्यापी रूपमा चलेका छन्।
हजुर हजुर छन् छन्
केही देशमा चाहिँ 2 भन्दा बढी बच्चा पाउनेलाई सरकारले सुविधा दिने, पुरस्कार दिने चलन पनि छ।
छ छ छ हो।
नेपालको कन्टेस्ट कस्तो पाउनुहुन्छ, यो सवालमा तपाईँको कतिको चासो छ?
ओके। अब नेपाल I think यो चाहिँ नि हाम्रो चिकित्सा शास्त्रको विज्ञानतिर भन्दा पनि यो सामाजिक कुरा जस्तो लाग्छ मलाई।
हजुर
आजकल दुईवटा बच्चाभन्दा बढी बच्चा नपाउने, अब पाल्न सकिँदैन, पढाउन सकिँदैन, कमाइ छैन, अनि त्यो फ्याक्टरले बढी काम गरे जस्तो लाग्छ कि धेरै बच्चा जन्माउनु हुर्काउन गाह्रो हुन्छ।
हजुर
अब आजकल पहिला संयुक्त फ्यामिलीमा बस्ने ट्रेन्ड थियो, आजकल एकल फ्यामिली एकल परिवार बस्ने ट्रेन्ड हुन्छ अनि बच्चा हुर्काउन गाह्रो हुन्छ।
हजुर।
त्यो किसिमले यो सामाजिक पक्षले चाहिँ नि बच्चा कम जन्माउनुमा चाहिँ यो सामाजिक पक्षको रोल लाग्छ होइन। हाम्रो चिकित्सा सिस्टममा हाम्रो डाक्टरले भनौँ न, हाम्रो चिकित्सा विज्ञानको तर्फबाट त पाउन सकिन्छ, तर आजकल मान्छेहरू थोरै बच्चा पाउने अनि अब आरामले बस्ने भन्ने किसिमको ट्रेन्डमा गयो जस्तो लाग्छ कि यो चाहिँ अलिक सामाजिक पक्ष जस्तो लाग्छ मान्छेहरू यो आर्थिक
जस्तो अब अहिले मानिसहरूको आम्दानीको स्रोतहरू धेरै प्रकारका पनि छन्, धेरै पनि छन्, अथवा मल्टिपल इन्कम सोर्स पनि फ्यामिलीभित्र छ, अथवा श्रीमानको कमाइ, श्रीमतीको कमाइ, अब छोराछोरीको कमाइ होइन।
छन्। हजुर,
तर फेरि बच्चा पाउने क्रम चाहिँ बिस्तारै यहाँले भने जस्तो पाल्न सकिन्न, पढाउन सकिन्न, उपचार गर्न सकिन्न, किन किन यतातिर गयो?
त्यो हुनसक्छ भन्ने मेरो अनुमान। हजुर
अथवा केही हामीले केही अलिक पहिलाको हेर्दाखेरि त्यति धेरै इन्कम सोर्सहरू नहुँदाखेरि पनि, अथवा बुवा आमा गाउँघरमै बस्दाखेरि पनि, कुटो कोदालो गर्दाखेरि पनि उहाँहरूले बच्चा हुर्काउने पढाउने सबै परिस्थिति बन्थ्यो।
हो। अब यसमा चाहिँ हेर्नुहोस्, यसमा चाहिँ म मेरो हो अरू त होइन, यस्तै पाउनु त सकिन्छ नि त, उहाँ नपाएको हो नि।
आर्थिक हिसाबको समस्या हो कि अरू केही हो?
दुईवटा पाउने मान्छेले तिनवटा चारवटा पनि पाउनु त सक्नुहुन्छ, उहाँले पाउनु खोजेर नपाएको त होइन, उहाँले पाउनै चाहनुहुन्न।
हजुर हजुर
अब यो चाहिँ नि अब यसमा चाहिँ मेरो अब यस पक्षमा त म यसको विशेषज्ञ होइन, तर मलाई लागेको कुरा के छ भन्दाखेरि अब पहिला चाहिँ के छ भने जस्तै स्कुल कुरा गरौँ, अब पहिला 5-6 वटा बच्चा जन्मायो, घर वरिपरि जे स्कुल छ त्यही पढाइदियो, अब क्वालिटी स्वालिटी हेर्ने कुरा आउँथेन, गयो आयो पढ्यो पढेर नहेर्ने सरकारी स्कुल थियो।
हजुर।
अब अहिले दुईवटा बच्चा पाउने, बरु महँगो स्कुलमा पढाउने होइन, अनि थोरै पाउने, अब धेरै बच्चा पायो भने पढाउन सकिँदैन, गाउँको सरकारी स्कुलमा पढाएर भएन भन्ने यस्तो कुराहरूले पनि रोल खेलेको हो भने मलाई लाग्छ। अब म रङ पनि हुनसक्छु है, यो चाहिँ नि म यो चाहिँ नि सामाजिक पक्ष कुरा जस्तो लाग्छ यसमा।
जस्तो डाक्टर भानु, तपाईँ चाहिँ अब तपाईँले सरकारी स्कुलमा पढ्नुभयो कि प्राइभेटमा पढ्नु हो?
म त सरकारी स्कुलमा पढेँ।
अब तपाईँ आफैले हेर्नुहोस्, तपाईँ एउटा विशेषज्ञ डाक्टर हुनुहुन्छ, सरकारी विद्यालयमा पढेर यहाँ आउनु भएको छ। तपाईँसँगैका साथीहरू आज कता हुनुहुन्छ होला? सबै डाक्टर त हुनुहुन्न होइन?
हुनुहुन्न, हजुर,
यो सरकारी स्कुलमा पढेका मान्छेभन्दा दक्ष हुन त सक्थे होइन?
सक्छन् सक्छन् सक्छन्, हजुर हजुर हजुर
तपाईँ नै यसको उदाहरण हुँदो यहीँ नजिक अघि हामीले देख्यौँ। त्यस कारणले अब यो पनि एउटा अहिले पछिल्लो समयको बहसको सन्दर्भ मैले यहाँसँग जोडेँ।
हजुर
खास गरी अब हामी यहाँको विशेषज्ञतातर्फ बढी केन्द्रित भएर कुराकानी गरौँ।
हजुर हजुर हजुर
खास गरी अब पेटमा बच्चा बसिसके पछाडि 9 महिनासम्म कसरी केयरिङ गर्ने, कसरी के खानपान गर्ने अथवा कसरी स्याहार सुसार गर्ने, पालन पोषण, त्यो पेटमा पनि बच्चाको विकासक्रम हुन्छ नि, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
हजुर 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 हजुर। हेर्नुहोस्, नर्मल प्रेग्नेन्सीमा कुनै एक्स्ट्रा एकदम महँगो दबाई के अरे महँगो औषधि, महँगो खानेकुरा किन्ने, बाहिरको अनि एक्सपेन्सिभ चिज खानुपर्छ भन्ने केही पनि छैन। नर्मल घरको दाल भात तरकारी नै खाने हो। र बच्चा प्रेग्नेन्सी भयो भनेपछि रेगुलरली तपाईँ स्वास्थ्य संस्थामा गएर चेक गराउनु पर्यो, त्यो चाहिँ गर्नैपर्छ।
हजुर
स्वास्थ्य संस्थामा गएपछि पहिलो 3 महिना के दबाई खाने, त्यसपछि के दबाई खाने, त्यसपछि कुन कुन टेस्ट गर्ने, सुगर पत्ता लगाउनलाई कहिले टेस्ट गर्ने, ब्लड प्रेसर थाहा पाउनलाई कसरी टेस्ट गर्ने, त्यो कुराहरू चाहिँ नि स्वास्थ्य कर्मीहरूले गर्नुहुन्छ। त्यही भएर घरमै बसेर आफै हुन्छ, जे हुन्छ हुन्छ, भगवान्को मर्जी भनेर बस्नु चाहिँ हुँदैन।
हजुर
त्यही भएर खानेकुरामा चाहिँ नर्मल डाइट घरकै खानु, जे छ घरमा पाकेको, त्यहाँ घरमा पाउने कुराहरू हरियो सागपात, दाल भात तरकारी, चटनी होइन, त्यो कुनै एकदम हाइफाई महँगो खानेकुरा किनेर खानुपर्छ भन्ने केही पनि छैन।
हजुर।
र मेन चाहिँ टाइम टाइममा स्वास्थ्य संस्थामा गएर चेक गराउनुपर्छ। त्यो
अब अहिले पछिल्लो केही वर्ष यता पाठेघरको समस्याहरू, पाठेघर खस्ने समस्याहरूका लागि पनि यहाँहरूले विभिन्न सामाजिक योगदान अन्तर्गत विभिन्न क्याम्पहरू, हेल्थ क्याम्पहरू चलाइराख्नु पनि भएको हुन्छ गाउँठाउँमा पुगेर, अथवा खास गरी आर्थिक हिसाबले अलिकति विपन्न वर्ग, समुदाय, क्षेत्रमा पुगेर होइन, त्यहाँका महिलाहरूको पाठेघर स्क्रिनिङ टेस्टहरू गरिराख्नु भएको छ। यहाँको अनुभवमा झन्डै 18-19 वर्षको अनुभवमा चाहिँ नेपालमा चाहिँ यो पाठेघर खस्ने समस्याको दर कस्तो छ, यो समस्या किन बढिराखेको छ, के पाउनुहुन्छ?
पाठेघरको आङ खस्ने समस्या नेपालमा धेरै छ।
हजुर
कतिपय महिलाहरू चाहिँ त्यसलाई लुकाएर राख्नुहुन्छ, बाहिर भन्नु लाज मानेर भन्न सक्नुहुन्न।
हजुर
कति महिलाहरू चाहिँ अब यस्तै होला, यो युजली आङ खस्ने समस्या चाहिँ 50-60 वर्ष उमेरतिर बढी हुन्छ। त्यसपछि कतिपयले चाहिँ यो उमेरमा यस्तै होला भनेर लुकाएर राख्नुहुन्छ, कतिपयले लाजले पनि भन्नुहुन्न। र यो हुनुमा चाहिँ के छ भन्दाखेरि हाम्रो डेलिभरी हुने क्रम जुन पहिला हाम्रो ठाउँ ठाउँमा स्वास्थ्य कर्मीहरू हुनुहुन्थेन, स्वास्थ्य संस्थाहरू एभाइलेबल थिएन, अनि व्यथा लागेपछि लामो समयसम्म व्यथा लाग्थ्यो, लामो समय व्यथा हुन त धेरै कारण छ आङ खस्नुमा।
हजुर
त एउटा चाहिँ नि हाम्रो पक्षबाट के छ भन्दाखेरि आङ खस्ने प्रब्लम, आङ चाहिँ लामो समयसम्म व्यथा लाग्यो, बच्चा जन्मिएन भने चाहिँ धेरै बेर बल गर्दाखेरि अथवा बच्चा पाइसकेपछि छिटै काममा फर्किने, आराम नगर्ने, बच्चा पाएको छ एक हप्तापछि नै डोको बोक्न थाल्ने, भारी बोक्न थाल्ने, काम गर्नुपर्ने जुन परिस्थिति छ गाउँघरमा, त्यसले पनि आङ खस्ने समस्यालाई बढी बनाएको हुनसक्छ,
ए हजुर हजुर। त्यो चाहिँ अहिले पछिल्लो समयमा जस्तो सहरमा बस्ने अथवा सानसानो काम गर्ने, धेरै गरुङ्गो वस्तुहरू उचाल्नु नपर्ने अवस्थाका महिलाहरूलाई कम छ।
त्यो कम देखिन्छ। अब हुनसक्छ त्यो ग्रुपको महिलाहरू सायद त्यो उमेरमा अझै पुग्नु भएको छैन होला, तर अहिले वेल टु do family भन्ने चाहिँ अहिले खानपानमा राम्रो भएको र स्वास्थ्यमा अलि ध्यान दिनेहरूलाई चाहिँ अलिक कम देखिएको छ।
50-60 वर्षको महिलालाई बढी चाहिँ यो समस्या देखिन्छ।
हजुर हजुर, मिन सुकेपछि चाहिँ जुन बेला पनि हुनसक्छ, तर महिनावारी सुकेपछिकोमा चाहिँ अलिक बढी देखिन्छ, किन महिनावारी सुकेपछि जुन पाठेघरलाई धान्ने जुन मासुहरू हुन्छ पेटमा, तिनीहरू अलिक लुज हुन थाल्छ, कमजोर हुन थाल्छ, त्यसले गर्दा पनि त्यो एउटा फ्याक्टर हो, त्यसले मात्रै हुन्छ भन्ने त छैन।
हजुर ए हजुर। जस्तो खानपानको सन्दर्भले पनि यसलाई काहीँ न काहीँ जोड्छ?
खासै खानपानको समस्या त हुँदैन। खानपानमा चाहिँ एउटा हामीले फ्याक्टर के छ भने कन्स्टिपेसन भन्छौँ, एकदम कब्जियत हुने, बल गरेर दिशा गर्नुपर्ने अथवा खोकी लाग्ने, लामो समयसम्म खोकी लाग्ने दम भएर त्यसले पनि धेरै बल गर्दाखेरि त्यसले आँख खस्ने प्रक्रियालाई सहयोग पुर्याउँछ।
जस्तो देवदह मेडिकल कलेजमा यहाँ अहिले पछिल्लो केही समयदेखि आबद्ध पनि हुनुहुन्छ, यहाँको विशेषज्ञता अथवा यो क्षेत्रका बिरामीका लागि देवदह मेडिकल कलेजमै आउनुपर्ने कारणहरू केही देख्नुहुन्छ?
हजुर हजुर, देवदह मेडिकल कलेजमा अहिले हाम्रो 7 जनाको ग्रुप छ। हामी स्त्रीरोग विशेषज्ञहरूको हामी सबैले ग्रुपमा सेवा दिइराखेका छौँ।
हजुर
यहाँ हामीले प्रसुति सेवाहरू सबै छ, नर्मल प्रसुति सेवा अनि जटिल त भन हाई रिस्क प्रेग्नेन्सी म्यानेज गर्छौँ हामीले।
हजुर
त्यसपछि नर्मल डेलिभरी अनि अपरेसन डेलिभरी त भइहाल्यो। नर्मल्ली गर्भावस्थामा गर्भवती महिलालाई गर्ने सुविधाहरू यहाँ सबै छ। त्यो बाहेक पाठेघरको अपरेसन गर्नु पर्यो कुनै कारणले भने हाम्रो चाहिँ नि दूरबीनले अपरेसन गर्ने प्रविधिले हामीले यहाँ विकास गर्दै लगेका छौँ।
हजुर
अब पाठेघर निकाल्दाखेरि भनौँ न अलमोस्ट 90% केसमा चाहिँ हामीले अब पाठेघर चाहिँ चिरेर निकाल्नु पर्दैन। हामीले जुन पित्तको थैलीको अपरेसन जो तपाईँले सुन्नुभएकै होला दूरबीनले गरिन्छ भनेर, अब पाठेघर सम्बन्धी अपरेसन, ट्युमर अनि सबै कुराहरू चाहिँ हामीले 90% अराउन्ड 90% केसहरू चाहिँ हामीले दूरबीनद्वारा नै गर्न सकिन्छ र हामीले यहाँ दूरबीनद्वारा गर्ने पद्धति पनि विकास गरेका छौँ र यहाँ दूरबीनद्वारा गर्ने सुविधा पनि राम्रो छ।
हो,
सबै सामानहरू लेटेस्ट सामानहरू छ। यहाँको अपरेसन थिएटर पनि अप टु डेट छ र हाम्रो मेन पावर पनि राम्रो छ। त्यसले गर्दा मेन चाहिँ अरू जेनरल जुन प्रसुति सम्बन्धी सेवा त त्यो सबै छ। त्यो बाहेक बच्चा नबस्ने, प्रजनन बच्चा बस्न नसक्ने महिलाहरूको लागि पनि यहाँ सुविधा छ, कसरी दबाई औषधि गर्ने भनेर। त्यसपछि अर्को चाहिँ उपायका लागि पनि हजुर यहाँ पनि छ, उपचार हुन्छ, त्यो पनि उपचार हुन्छ।
भनेको बच्चा बस्ने उपायका लागि पनि यहाँहरूले त्यो पनि उपचार हुन्छ।
र अर्को चाहिँ हामीले मेन चाहिँ पाठेघर सम्बन्धीको दूरबीनद्वारा हामीले यहाँ उपचार गर्छौँ। अब धेरैजसो समस्याहरू चाहिँ मा चाहिँ यहाँ पेट चिरेर अपरेसन गर्नुपर्ने छैन। अब
जस्तो बिरामीहरूको गुनासोहरू कस्तो पाउनुहुन्छ, यहाँ उपचार गर्न आउनेहरू सहज ढङ्गले अथवा सस्तो मूल्यमा उपचार पाउने वातावरण छ कि छैन, अथवा चाहिँ कुनै सानसानो रोग लाग्दा पनि अथवा यहाँको आफ्नै विशेषज्ञ सेवा स्त्री प्रसुति जो बच्चा पाउनका लागि यहाँ आउने उहाँहरूको उपचार कुन ढङ्गले हुन्छ, कतिको सस्तो छ, उहाँहरूले सहज ढङ्गले उपचार पाउनुहुन्छ कि हुन्न?
हजुर हजुर, म ओके, कस्टको खर्च हेर्दाखेरि चाहिँ धेरै खर्च छैन, नर्मल फ्री त छैन होइन।
हजुर,
अब यहाँ सर्टेन केसहरूमा इन्सुरेन्स पनि यहाँ लागू छ अनि स्वास्थ्य बिमा पनि यहाँ लागू छ।
स्वास्थ्य बिमा। हजुर,
स्वास्थ्य बिमा नभएकोलाई पनि एकदमै धेरै छैन, तपाईँले चाहिँ गर्न सकिन्छ। अब यिनीहरूले अब यति चार्ज भन्न त भन्न सकिँदैन, अपरेसन हेरी हुन्छ, तर धान्न सक्ने गरी नै, आम मान्छेले धान्न सक्ने गरी नै अपरेसन खर्चहरू छ। एकदम धेरै महँगो, यहाँ आएपछि एकदम धेरै लियो, पैसा धेरै भयो भन्ने चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो विशेषज्ञ डाक्टरको निगरानीमा रहेर उपचार गर्नका लागि महिलाहरू कति धेरै आउन चाहन्छन् अथवा परिवारले ल्याउन चाहन्छन्, अथवा अहिले चाहिँ हस्पिटलमा डेलिभरी हुने रेट दर रेट कस्तो छ अथवा घरमै डेलिभरी हुने रेट कस्तो पाउनुहुन्छ, के छ अलिकति यहाँको भेरिएसन?
अब ठ्याक्कै मसँग डाटा त छैन, तर अहिलेको नियम चाहिँ के हो भने अब चाहिँ होम डेलिभरी नगर्ने, त्यो चाहिँ नि गर्नु हुँदैन भन्ने हो। डेलिभरी चाहिँ नि स्वास्थ्य संस्थामै गर्नुपर्छ भन्ने सरकारको नियम हो, गराउने नियम हो, त्यो गर्नु हुँदैन।
होम डेलिभरी 0% गराउने। हजुर,
स्वास्थ्य कुनै पनि डेलिभरी स्वास्थ्य संस्थामा हुनुपर्छ। अब यहीँ देवदह मेडिकल कलेजमै आउनुपर्छ भन्ने छैन, तर जहाँ जानुहोस् स्वास्थ्य संस्थामै गराउनुहोस्, डेली गराउने, सायद हेल्प होस् जहाँ होस्, त्यो चाहिँ अहिले गभर्मेन्टको प्रोटोकल हो त्यो।
हस्पिटलमै पुगेर नर्मल डेलिभरी भए राम्रो। हजुर हजुर,
त्यसले गर्दा अहिले घरमै बच्चा जन्मिएर आएको भन्ने चाहिँ बहुत कम सुनिन्छ, डाटा त छैन मसँग। कहिलेकाहीँ व्यथा लागिसक्यो, अस्पताल जाने तयारी गर्दा पाइसक्यो भन्ने आउनुहुन्छ, तर घरमै बसेर पाएर आउनु, घरमै बस्छु भन्ने चाहिँ धेरै नै कम भएको छ अहिले।
ए भनेको 100मा एक दुईवटा,
अब त्यस्तै गेस गरौँ, मैले मसँग डेटा त छैन, गेस त्यस्तै होला जस्तो लाग्छ मलाई।
भनेको अलमोस्ट 99% हस्पिटलमै हुन्छ
अस्पताल आउँछन्, घर नजिकको अस्पतालमा जहाँ हुन्छ उनीहरू जानुहुन्छ।
कि परिवारले चाहिँ हस्पिटलमा लैजान नचाहने अथवा जानुहुन्न भन्ने त्यस्तो खालको काहीँ भेटिन्छ?
त्यस्तो आजकल चाहिँ कम भयो, आजकल त्यस्तो छैन। पहिला सायद खर्चको कारणले गर्दा पनि भन्नुहुन्थ्यो होला, अब आजकल आमा सुरक्षा कार्यक्रम पनि छ कति ठाउँमा होइन।
देवदह मेडिकल कलेजमा पनि आमा सुरक्षा लागू छ?
पहिला थियो, अहिले बिचमा केही कारणले चाहिँ अहिले बन्द छ, अब फेरि अब लागू गर्नको लागि अब कुराकानी भइरहेको छ जस्तो लाग्छ मलाई।
हजुर
त्यो चाहिँ अब हाम्रो म्यानेजमेन्ट पार्ट भयो होइन, त पहिला थियो।
हजुर हजुर।
तर अहिले पनि अपरेसन गर्दाखेरि तपाईँको जस्तै 24-25 हजारमा तपाईँको सबै अपरेसन हुन्छ, माने प्रसुति सम्बन्धी भनेपछि त्यो त धेरै महँगो होइन त्यो होइन।
प्रसुति सस्तो हो।
पैसा त 1000 रुपियाँ नै महँगो हो, कमाउनु पर्छ, तर जुन सुविधा अनुसार चाहिँ 25-24-25 हजारमा बच्चा पाउने अपरेसन हो भने चाहिँ त्यो चाहिँ महँगो भन्नु चाहिँ मिल्दैन त्यसलाई, त्यो चाहिँ ठिकै चार्ज हो जस्तो लाग्छ मलाई।
जस्तो यहाँले मोरङमा रहेर लामो समय काम गर्नुभयो, त्यहाँको अनुभव र यहाँको देवदह मेडिकल कलेजको अनुभव कस्तो पाउनुहुन्छ?
हजुर
खास गरी एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ, नयाँ डक्टरहरू उत्पादनका लागि यहाँ लागि पनि राख्नु भएको छ, कस्तो छ फ्लो, कस्तो छ अहिले पछिल्लो समयमा मेडिकल स्टुडेन्ट्सको?
हजुर हजुर हजुर। अब हाम्रो नेपाल हो, नेपालको लगभग लगभग रहन सहन उस्तै उस्तै हुन्छ, केही डिफ्रेन्सेस होला नि, तर अलमोस्ट त रहन सहन मान्छेको चालचलन उस्तै उस्तै हुन्छ, धेरै डिफ्रेन्स हुँदैन, त्यस्तो छैन। त्यहाँ पनि अब प्रसुति सधैँ स्त्री रोग सेवा दिने बाहेक अरू एमबिबिएस र एमडी स्टुडेन्टहरूलाई पढाउने काम त्यहाँ पनि गरिराखेको, यहाँ पनि त्यो मेडिकल कलेजको यता काम अनुसार भइराखेकै छ। र मान्छेको एक्सपेक्टेसनहरू अनि चाहनाहरू ल ल उस्तै उस्तै छ, त्यस्तै धेरै धेरै फरक त पाएन मैले।
अहिले दैनिक डेलिभरीको सङ्ख्या कस्तो छ यहाँ देवदह मेडिकल कलेजमा?
अहिले दैनिक डेलिभरीको सङ्ख्या चाहिँ अहिले हाम्रो दिनमा 6 देखि 7 वटा हुन्छ डेलिभरी होइन दिनमा।
सबै सिजरिङ हो?
ए होइन, हुँदैन, नर्मल डेलिभरी सहित।
ए
नर्मल डेलिभरी हाम्रो लगभग चाहिँ तपाईँको चाहिँ डेलिभरी रेट हाम्रो 60-70% त हाम्रो नर्मल डेलिभरी नै हुन्छ।
हजुर
तर अपरेसन चाहिँ किन हुने मेडिकल कलेजहरूमा किन अपरेसन धेरै देखिन्छ भने कहिले के हुन्छ भने बाहिर ट्राई गरेर अनि अप्ठ्यारो भएपछि यहाँ पठाउनुहुन्छ कति केसहरू, त्यो चाहिँ हामीले सिधै अपरेसन गर्नुपर्ने हुन्छ।
हजुर। ए
अनि डाटा हेर्दाखेरि के हुन्छ, अपरेसनमा धेरै अपरेसन गऱ्यो भने देखिन्छ। तर कति केस अपरेसन गर्नु पऱ्यो नि, केस डाइरेक्ट आएपछि त अपरेसन गर्नु पऱ्यो नि हामीले।
जस्तो अब अहिले जो खास गरी डाक्टर भानुले यहाँ आइसके पछाडि यहाँका केही अहिलेका पछिल्ला समयका केही केसहरू जस्तो इन्डिभिजुअल्ली पनि हेरिराखेको अथवा डेलिभरी हुने बेलामा मात्रै यहाँ उहाँहरू आउने गरिराख्नु भएको छ, अथवा त्योभन्दा पहिला ती 3 महिनाको ग्याप छ नि, जो 9 महिनासम्म केयरिङ गर्नुपर्ने एउटा पिरियड छ नि, त्यो समयसम्म पनि डक्टर विशेषज्ञ डक्टरलाई भेटेर परामर्श लिने सङ्ख्या कस्तो छ, अथवा अन्तिम अवस्थामा अपरेसनका लागि मात्रै आउने परिस्थिति हो कि?
हजुर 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 हजुर। होइन छ, त्यस्तो पनि कुनै केसहरू छ। तर धेरै जो केसहरू सुरुमै आउनुहुन्छ उहाँहरू हामीले भनेको टाइम आइरहनु भएको छ, आउनुहुन्छ नजिकको बिरामीहरू, जस्तै अब लुम्बिनी साइड अथवा बोर्डर साइडको के छन् उहाँहरू उतै चेक गराउनुहुन्छ, उतै पनि स्वास्थ्य संस्थामा चेक गराउनुहुन्छ उहाँहरूले, घरै बस्नुहुन्न।
नियमित चेक जाँचमा ती 3 महिनामा आउनु भएको छ। हजुर
तर अब अन्तिम अवस्थामा डेलिभरी गर्ने बेलामा चाहिँ यहाँ राम्रो हुन्छ भनेर चाहिँ आउनुहुन्छ फेरि, भने त्यो पनि चाहिँ एउटा हुन्छ।
हजुर।
त उहाँहरू त उता पनि चेक गरेको त मान्नै पऱ्यो नि।
जस्तो अघि मैले एउटा प्रसङ्ग, हामी अन्त्यमा पनि छौँ डाक्टर साहब, खास गरी यो क्षेत्रमा मेडिकल स्टुडेन्ट्सको सङ्ख्या कस्तो छ, नयाँ डक्टर बन्ने विद्यार्थीहरू कतिको रुचि छ, कति आइराख्नु भएको छ, कस्तो छ अलिकति बताइदिनुहोस्।
हजुर। ए हाम्रो होइन रुचि त छ।
अथवा नेपालमै मेडिकल स्टुडेन्टको भविष्य निकै कमजोर छ अथवा सेक्योर छैन, विदेशतिर जाने चलन हामीले देखिराखेकै छौँ, सरकारी डक्टरहरू पनि देश छोडेर हिँड्ने अथवा जनप्रतिनिधिले पनि देश छोडेर हिँड्ने परिस्थिति छ, कस्तो छ?
हजुर हजुर। यसमा चाहिँ ठिक छ, प्रश्न सोध्नुभयो तपाईँले। चिकित्सकको नाताले भन्दा पनि यो एउटा आम मान्छेको पर्सेप्सन कुरा भयो।
हजुर
नेपालमा अब अनइम्प्लोइमेन्ट दर अस्ति न्युजमा सुन्दै थिएँ 20% छ होइन, अब अनइम्प्लोइमेन्ट त धेरै नै भयो त्यसमा चाहिँ।
हो
तर अहिले पनि नेपालमा जागिर पाउने, पढिसकेपछि जागिर पाउने कुरामा चाहिँ डक्टर पढिसकेपछि चाहिँ अलिक सजिलै जागिर पाइन्छ।
हजुर।
तर समस्या के छ भने पाइसकेको जुन तलब छ त्यो तलबमा चाहिँ अब चाहिँ थोरै भयो पुगेन भन्ने कुरो गुनासो धेरैजनाको छ। अब त्यही डिग्रीमा विदेश गयो भने धेरै गुणा पैसा धेरै पाउने भएपछि मान्छेहरू चाहिँ उता एट्र्याक्ट भइराखेको छ होइन। त्यो चाहिँ नि आकर्षक सुविधा अब धनी देशले, अब अमेरिका र नेपाल त कम्पेयर नगरेर उनीहरूले धेरै दिन्छ, अनि उनीहरूले धेरै अब सुविधाहरू पाएपछि त उनीहरू उता जान खोज्नेको सङ्ख्या पनि धेरै नै छ।
हजुर। पैसा कमाउने हिसाबमा पोस्ट चाहिँ एउटै भयो, तर कन्ट्री छोड्दाखेरि धेरै पैसा कमाउने परिस्थिति बन्यो।
हजुर, अब पोस्ट त होइन, सेवा सुविधा, अब त्यहाँको रहन सहन लाइफ स्टाइल नै डिफ्रेन्ट हुने भयो नि त, त्यसले तानेको छ।
ए त्यसले तानेको छ, आकर्षण गरेको छ। त्यो रोक्नका लागि के गर्नुपर्छ? सरकारले के गरिदिए हुन्थ्यो, अथवा यस्ता खालका मेडिकल कलेजहरू अथवा चाहिँ रोजगारदाता संस्थाहरू, हस्टेलहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ?
यसमा चाहिँ ठिक छ, मलाई सोध्नुभयो, अब यसमा मलाई लागेको कुरा भन्छु, अब म रङ हुनु पनि सक्छु। अल्टिमेटली त कुरो त्यही हो, अब सेवा सुविधा बढ्नु पऱ्यो भन्ने नै हो। राम्रो बच्चा अब यहाँ बसेपछि अब आफ्नो छोराछोरीले राम्रो शिक्षा पाउन्, गुणस्तरीय शिक्षा पाउन्, राम्रो स्वास्थ्य सेवा राम्रो पाउन् र त्यो चाहिँ अफोर्ड गर्न सकियोस् भने त्यो सबै हुने खालको चाहिँ सेवा सुविधा भयो भने यहाँ बस्न सक्छन् चिकित्सकहरू, यहीँ बस्ने पनि मन यहीँ बस्ने पनि हुन्छ, कतिपय बसिराखेको पनि छन्, सबै त गएको छैनन् विदेश, तर त्यो फ्याक्टरले चाहिँ तिनीहरूले एट्र्याक्ट गरेको।
हजुर हजुर। अब यसको असर चाहिँ जस्तो बिरामीले उपचार नपाउने, डाक्टरकै सङ्ख्या कम भयो भने बिरामीले उपचार पाउन पनि समस्या हुन्छ भन्नेतर्फ मेरो।
डक्टर त कम नहोला, जस्तै अब भनौँ थियोरिटिकली 100जना डक्टर एक वर्षमा उत्पादन भएका छन् भने ल 50जना नै विदेश गयो भने 50जना त नेपालमै छन् नि, तर डक्टरै नहुने स्थिति चाहिँ नहोला जस्तो लाग्छ मलाई।
हजुर। ए हो, बिरामीहरूले उपचार पाउँछन्, पाइराखेकै छन्।
पाउँछन् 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 पाउँछन्, किनभने अब एमडी पनि यहीँ पढाइ हुन्छ, एमबिबिएस पनि नेपालमै पढाइ हुन्छ, आज हरेक मेडिकल कलेजमा एमडी क्लासहरू हुन्छ।
हजुर।
त्यो गर्दा अहिले डक्टर नै नभएर बिरामीले सुविधा नपाउने कन्डिसन चाहिँ त्यस्तो त आउँदैन। त्यसो अहिले त धेरै सुविधा भएको छैन, पहिला यति धेरै डक्टरहरू कहाँ एभाइलेबल हुन्थ्यो र होइन, अहिले त ठाउँ ठाउँमा डक्टरहरू पाउनुहुन्छ, धेरै सजिलो।
जस्तो यहाँले दूरबिनबाट पनि हामीले उपचार गरेका छौँ, अपरेसन गरेका छौँ भनेर भन्नुभयो। देवदह मेडिकल कलेजमा अरूभन्दा बेग्लै खालको एउटा सेवा सुविधा यहाँहरूले दिइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
यो चाहिँ कस्तो छ, कसरी उपचार गर्नुहुन्छ?
हजुर। हामी दूरबिनको अपरेसन भनेको हामीले चाहिँ पेट नचिरिकन अपरेसन गर्ने प्रविधि हो। पेटमा सानो पल पार्छौँ हामीले, तर पेट चिर्नु पर्दैन। यो सुविधा चाहिँ पित्तको थैलीको अपरेसन गर्ने सुविधाहरू पहिल्यैदेखि नै भइराखेको तपाईँ हामीले सबैलाई थाहा छ।
हजुर
तर पाठेघर सम्बन्धी दूरबिनको अपरेसन गर्ने चाहिँ नेपालमा भर्खर भर्खर सुरु भएको छ। यो सुविधा हामीले यहाँ पनि सुरु गरेका छौँ। अहिले हामीले चाहिँ यहाँ अब पित्तको थैलीको अनि एपेन्डिक्सको त छँदैछ, हामीले यो पाठेघर निकाल्न पऱ्यो, पुरै पाठेघर निकाल्न पऱ्यो भने पनि हामी दूरबिन निकाल्छौँ। सिस्टहरू निकाल्न पऱ्यो, ट्युमर निकाल्नु पऱ्यो, हामीले फाइब्रोइड युट्रस भन्छौँ पाठेघरको ट्युमर, अनि त्यो मात्रै निकाल्नु पऱ्यो। अनि चाहिँ नि हामीले नली, पाठेघरको नलीमा बच्चा बस्ने रोग हुन्छ, त्यसलाई हामीले इक्टोपिक प्रेग्नेन्सी भन्छौँ।
हजुर।
यी सबै कुराहरू हामीले आजकल दूरबिन पद्धतिद्वारा पेट नचिरिकन अपरेसन गर्न सकिन्छ र गर्छौँ।
माइनर अपरेसनबाट हुन्छ अपरेसन?
है, अपरेसन चाहिँ मेजर हो, तर पेट चिर्नु परेन होइन, दूरबिनले यहाँ खोपेर, हामी खोपेर भने चिरिन्छ, पल पारेर अपरेसन गर्न सकिन्छ सबै।
हजुर हजुर। प्वाल पारेर।
अब चाहिँ अब पेट चिरेर पाठेघर निकाल्नुपर्ने समस्या चाहिँ पेट चिर्ने बहुत कम अब
यसका लागि कति समय लाग्छ, बिरामीले कति समय कुर्नुपर्छ यो अपरेसनका लागि?
छैन। अपरेसनको लागि त केही कुर्नु पर्दैन, आज आउनुभयो सबै, अनि सबै अब अपरेसन गर्नुपर्ने पहिला त बिरामी अपरेसन गर्नुपर्छ पर्दैन कन्फर्म गर्नु पऱ्यो डक्टरले।
हजुर।
यदि अपरेसन गर्नुपर्ने नै रोग हो र बिरामी र उहाँको आफन्तहरू सबै रेडी हुनु भने त आज आउनु भने हामी आज भर्ना गरेर भोलि नै गरिदिइहाल्छौँ।
भोलि उहाँ फर्किँदाखेरि हिँडेर जान सक्नुहुन्छ?
होइन, जानु सक्नुहुन्छ, हामी 2 3 4 दिन त बस्नुपर्छ, रेस्ट गर्नुपर्छ।
रेस्ट गर्नु पर्यो।
यो त मेजर अपरेसन नै हो, अपरेसन माइनर होइन, तर यो पेट चिर्नु परेन मात्रै कुरा हो, मेजर अपरेसन हो।
हजुर
यो एउटा भयो। अर्को चाहिँ यो चाहिँ हामीले दुई पेटमा पल पारेर गर्ने अपरेसन भयो, हामी पाठेघर सम्बन्धी अपरेसन सबै। अर्को चाहिँ हामीले हिस्टोस्कोपी भन्छौँ, त्यो भने चाहिँ बच्चा नबस्ने, जुन महिलाको बच्चा नबसेर अथवा महिनावारी गडबडी भएर आउनुभएको छ, उहाँहरू चाहिँ पाठेघरभित्र केही समस्या छ कि भनेर हामीले हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसले हामीले दूरबिनले हेर्छ, त्यसले हामीले हिस्टोस्कोपी भन्छौँ।
हजुर।
भने पाठेघरभित्र दूरबिन हालेर हेर्ने, त्यहाँ के समस्या छ कि मासु पलाएको छ कि अथवा अरू के समस्या छ हेर्ने, र के समस्या छ भने त्यही बेलामा दूरबिनद्वारा नै त्यसलाई समाधान गरिदिने, त्यो पनि सुविधा हामीले यहाँ सुरु गरेको छ।
यसका लागि कति खर्चिलो छ अलिकति यो उपचार? यहाँले भन्नु दूरबिनबाट अपरेसन गर्ने जुन खालको प्रविधि नयाँ हो, कतिको खर्चिलो छ, कस्तो कस्तो बिरामीले यसलाई एफोर्ड गर्न सक्छ
हजुर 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 हजुर। यसलाई यहाँ अफोर्डेबल छ। अब यति नै चार्ज भनेर त हरेक अपरेसन अनुसार चार्ज हुन्छ।
एभरेजमा?
सायद अब यसरी मिडियामा यति चार्ज भनेर भन्छ, भन्न मिल्छ मिल्दैन मलाई थाहा भएन होइन।
हजुर
अब तर जस्तो अफोर्डेबल छ, एक्सपेन्सिभ छैन। जुन हामीले ओपन गर्दाखेरि हुने जति पैसा पर्छ त्यसमा सायद 8-10 हजार 15 हजार बढी पर्ला होइन, अनि त्यतिमा भइहाल्छ। जस कुनै पनि बिरामीले दूरबिनको अपरेसन गराउन चाहनुभयो भने पैसा धेरै भयो भनेर फर्किनु पर्दैन।
हजुर।
पैसा धेरै भयो डाक्टर साहब, म अब दूरबिनले गर्न सक्दिनँ, मलाई चिरेर गरिदिनु भन्ने अवस्था चाहिँ आउँदैन। त्यति चाहिँ आश्वस्त दिन चाहन्छु। अब कति भनेर चाहिँ त अहिले सायद यसरी अब हरेक केस हेरी हेरी हुन्छ, त्यसले गर्दा यति नै भन्न चाहिँ गाह्रो होला।
अब हामी अन्त्यमा छौँ, खास गरी यहाँ विराटनगरबाट मोरङबाट यहाँ आइपुग्नु भएको छ।
हजुर,
रूपन्देही नै स्वास्थ्यको क्षेत्रमा चाहिँ कतिको अगाडि पुगेको देख्नु भएको छ? यहाँको स्वास्थ्यको अवस्था कस्तो देख्नु भएको छ?
यहाँ त म राम्रो देखेको छु। जस्तै यो विराट रूपन्देहीको वरिपरिमा एउटा जिल्लामा अब हेर्नुहोस्, यहीँ देवदह मेडिकल कलेज छ, युनिभर्सल मेडिकल कलेज छ भैरवामा, लुम्बिनी मेडिकल कलेज पाल्पामा छ।
के सम्भावना छ? हजुर, हो, हजुर हजुर,
यति एउटा सानो एरियामा तिनवटा मेडिकल कलेज छ होइन, एउटा चाहिँ लुम्बिनी प्रादेशिक हस्पिटल छ भने ठुलो हस्पिटल, त्यसले पनि त्यहाँ पनि राम्रो सुविधा छ।
हो,
त्यसले गर्दा यति सानो ठाउँमा यति सानो एरियामा चारवटा चाहिँ ठुलो हस्पिटल पाउनु भनेको चाहिँ यो यसले चाहिँ राम्रो सेवा सुविधा दिइरहेको छ मान्छेहरूलाई। यो मान्छेहरूलाई पनि खुसी कुरा हुनुपर्छ कि यति चारवटा मेडिकल, तिनवटा मेडिकल कलेजमा त मेडिकल कलेजमा सबै ग्रुप अफ डक्टर हुन्छ नि, एउटा डक्टर हुँदैन नि होइन, सबै विषयको भएको डक्टरहरू हुन्छ।
हजुर,
भनेपछि एउटा सानो एरियामा भने एक घन्टाको दुरीमा तपाईँले गाडीमा हिँड्नु भने एक डेढ घन्टाको दुरीमा तिनवटा मेडिकल कलेज र
हजुर,
तिनवटा मेडिकल कलेज र तपाईँको चाहिँ
प्रादेशिक अस्पताल एउटा।
पाउनु भने त यहाँ त धेरै यो यहाँको जनताले धेरै राम्रो सुविधा सेवा पाएको हो।
हस्, धेरै धेरै धन्यवाद छ डाक्टर, यहाँले महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ देवदह मेडिकल कलेजका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर भानुभक्त न्यौपानेसँग। आजका लागि समय सकिएको छ, हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।